नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ पानी नपरेको हुनाले हामी घाँस काट्न आएको छौँ। खाजासाजा खाइवरी नानी बाबु आमा बुवालाई छोडिदिएर हामी चाहिँ अहिले यहाँ खेतमा छौँ, घर नजिकै जम्मा 2 मिनटको डिस्टेन्समा। अनि मेरो छोरीको मामु चाहिँ यता घाँस काट्दै हुनुहुन्छ, हेर्नु है त। हेलो, स्वागत छ हजुरलाई। हेरेर त बोल्नु, हेर्नु यति राम्रो सिन आएको छ नि, कुरै नगरौँ।
हेलो मात्र भन्ने त भयो।
के छ त तपाईँको हालखबर?
मेरो हालखबर
ठिक छ, बल्ल बल्ल घरबाट बाहिर निस्किनु पाखा पानी रोकिएर भन्नु न।
अहिलेलाई एकदम ठिकै छ है। बाहिर ननिस्किनु पाउँदा त घरमा बस्दा त अब बानी भएर होला, खेततिर हिँडिराख्नु मन लाग्ने,
रमाइलो पनि हुने, भ्लग बनाउनु पाइने, यसो मुड स्विङ भएको पनि हुन्छ।
रमाइलो नि हुने, मुड नि फ्रेस हुने,
बोल्ने कति राम्रो आछ नि,
राम्रो।
हेर्नु है। हाम्रो त्यस्तो चाहिँ घाँस काट्ने आमा खुवाउने औँसी पनि रमाइलो भयो, भ्लग हेरिहाल्नु भयो होला हजुरहरूले।
कतिजनाले हेर्नुभयो के कस्तो लाग्यो है।
प्रतिक्रिया दिनु होला। ल आज चाहिँ हामी अब घाँस काट्न स्टार्ट गर्छौँ। घाँसको भारी पुगाएपछि तल्लो बगर जान्छौँ तरकारी लिनलाई, हेर्दै गर्नुहोला। मैले काटेको घाँस देख्न सक्नुहुन्छ, हेर्नु न। मैले काटेको ठाउँ त्यो नआएर होला, काटेको र नआएको त काटेर के भन्छ अरे, आएको र नआएको एउटै देखिन्छ, काटेको र नकाटेको। यहाँ हेर्नु है, गाउँघरको छुचाछुची बुढाहरू यस्तो चकचक गर्छन्। ल हेर्नु, यहाँ मर्नु मन छ क्या हो। यता हेर्नु त जिरो, यस्तो चकचक गर्छन्। यहाँ त भुरा पनि सँगै लिएर आउने हो, आफूसँगै काम गराउनु। सानोदेखि नै सिकेर पर्फेक्ट भइसक्छन्। घर चाहिँ हाम्रै यहाँनिर जुम गरिदिन्छु, यही हो, जम्मा 2-3 मिनटको डिस्टेन्समा छ है। हाम्रो चाहिँ प्रायः ल्याउँदैनौँ। फेरि कस्तो सुक गरिछन्, फोहोरी हुन्छ ल्यायो भने हाम्रो।
बस त यता आइज, म त उताबाट के
आज चाहिँ मौसम अलिकति सफा भएको छ। गोलो, आज चाहिँ मौसम अलिक सफा भएको छ, देख्न सक्नुहुन्छ है। हल्का बादल लागे जस्तो भएछ। भुराहरू हेर्नु नि, म चाहिँ यहाँ छु बसेको हौ, कस्तो अल्छी लागिहाल्छ अलिकति घाँस काट्ने बित्तिकै, अनि हुन्छ काहीँ। सानी मम्मी बरु फटाफटी ऊ यहाँ गाउँघरको बच्चाहरू हेर्नु त बाँदरभन्दा कम्ती चाहिँ हुँदैनन् हौ, चढ्न छुकछुक गर्न यस्तो। यहाँबाट स्टार्ट गरेको मैले चाहिँ काट्नु। यो पनि हाम्रै खेत हो, यहाँ चाहिँ फर्स्ट टाइम आउँदैछु म।
अनि म यहाँ माथिबाट पाता झारिदिन्छु।
खोर्सानी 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 पुरै खोर्सानी छ उता। ए नयाँ अँ यो हजुरहरूको लागि चाहिँ नयाँ खेत है, यो घरकै नजिकै। म पनि आएको थिइनँ, ऊ भाउजू चाहिँ आउनु भएको थियो, म पनि आएको थिइनँ। खोर्सानी खोर्सानी अनि उता राजमा अनि बोडी कि सिमी के छ ऊ त्यहाँनिर, यस्तै यस्तै छ, हेर्दै गर्नुहोला भ्लग्स। बच्चा हेर्नु न कति रगरग गर्छन् गाउँघरको, लड्छन् बढ्छन्, यस्तै हुन्छ।
कस्तो
हामी मात्र हो माया गरेर काहीँ नहिँडाउने, अलिकति लड्यो भने नि मुटु कटक्क खान्छ छोराछोरी लड्ने बित्तिकै।
तपाईँको भला चराएर हेर्छु हामी त कहिले
हेर्नुहुन्छ मेरो भ्लग कस्तो लाग्छ त हेरेर?
कहिले काहीँ हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ? जहिले हेरिदिनु होस्।
हेरिदिनु त
मेरो भ्लग त केटाकेटीहरूले पनि हेर्छन् रे हौ, खुसी लाग्यो सुनेर। मैले चाहिँ यताको बल्ल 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 काटेँ, त्यो पनि काटेको छु, अब यति काट्नु पर्यो। सानी मम्मी त्यहाँ हाम्रो सासु आमा, मम्मी मम्मी भन्छु है भ्लगमा मात्र मैले सासु आमा भनेको नि हामीले। यहाँ हुन्छ फर्सी सोध्दै हुनुहुन्छ, हाम्रो फर्सी बेच्ने बेला भइसक्यो नि त,
मैले सबै देखिरहेको छु।
त्यही भएर घाम डुब्नु लागिसक्यो, तल्लो बगर जानुपर्ने तरकारी लिनलाई। यो चाहिँ बुलेट खोर्सानी होइन, पुरै खोर्सानी नै खोर्सानी छ ऊ त्यहाँदेखिको सर लिएर यहाँ यहाँ यहाँदेखिको यता सबै बुलेट खोर्सानी।
आन्टी त्यसरी औँला नहाल्नु न। आन्टीलाई त कति सानो देखिन्छ
कसेर बोले पो हुन्थ्यो त, यसपालि त है के के खाने तरकारीको आइटम सब छ।
अब के अरे भिडियो हेर्दै गर्नु, पछि पछिसम्म थाहा पाउनुहुन्छ।
सब थोक छ। तपाईँहरू भ्लग नछुटाइ हेर्नु होला है, अनि हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहुनेछ। त लु
कस्तो बुमा के अरे तपाईँहरू त भाइ र बहिनीलाई घरमा बसाएर घाँस काट्न गयो, घाँस बुमालाई घाँस काट्नु पठाएको भयो भने त।
अब बुढी माउले मार्छ नि त, त्यस्तो गर्नु हुँदैन बुढो भएको मान्छेलाई। बेला बेलामा पालो दिनु परेन जिरे। हेर्नु त साथीहरू, बुढाबुढीसँग लाग्छन् भनेको त भुराहरू पनि तन्नेरीसँगै लाग्दो रहेछन्। बच्चाले पनि बुढाबुढीलाई पेलाउनु हुँदैन त, गाह्रो छ हौ गाह्रो। कुरा सुन्दा पनि हाँस्नु कि रुनु।
अब यो आज काट्यो खेतमा यति भरि काट्यो, 2-3 दिन लाग्छ यो खेत काट्नलाई होइन, खेतको घाँस काट्नलाई। अनि फेरि अर्को खेतमा लामो लामो घाँस भइसक्छ, फेरि उता काट्यो, फेरि उता काटेर यता आयो, फेरि यता, फेरि यता घाँस लामो लामो हुन्छ।
घाँस हेर्नु न कति छ घाँस, बाफ्रे घाँसको त कुरै नगरौँ, कति छ कति।
घाँसको कमी चाहिँ हुँदैन है, घाँसको कमी चाहिँ हुँदैन। यस्तो राम्रो घाँस काट्नु चाहिँ अलिक मन लाग्छ है, अलिक छोटो छोटो घाँस काट्नु चाहिँ अल्छी लागेर आउँछ।
सुन्नुभयो नि साथीहरू कुरा,
लामो लामो घाँस भयो भने त रहर लाग्छ, ओहो कति राम्रो घाँस भन्ने हुन्छ।
छिट्टै भारी पनि पुग्छ,
छिट्टै भारी पनि पुग्छ। अनि त्यसमा
झन् गफ लगाइदिने मान्छे हुनुपर्छ होइन।
हो नि, काटेको थाहा नै पाउँदैन है।
ल सुन्नु है साथीहरू हाम्रो गफ
माथि यस्तो
इन्जोय गर्नु होला। हाम देउरानी जेठानीको गफ सुन्दै घाँस काट्दै, यसो हजुरहरू पनि यस्तै घाँस काट्ने दाउरा गर्ने हुनुहुन्छ भने स्ट्यान्ड लग्नुहोस्, हाम्रो मोबाइल हाम्रो च्यानललाई ओपन गर्नुहोस्, चट्ट भिडियो अन गरेर राखिदिनुहोस्, गफ सुन्दै काम गर्दै गर्नुहोस्, अल्छी नै लाग्दैन। साथीहरू
यस्तै हो डेली भ्लग भनेको यस्तै हो।
डेली भ्लग नै हो नि हाम्रो खास गरी च्यानल त। हिजो त्यो पानी परेर मात्र हो के, सकेसम्म चाहिँ हामी डेली भ्लग नै लिएर आउने कोसिस गर्छौँ। देउरानी जेठानी मिलेर, मलाई जोस नचले पनि मलाई पुस गर्ने मेरो जेठानी दिदी हुनुहुन्छ नि त, जेठानी भाउजू हुनुहुन्छ, उहाँले पुस गर्नुहुन्छ, बनाउनु न बनाउनु भन्दै, त्यही भएर पनि मलाई जोस जाँगर चल्छ।
घरि टाउको घरि घरि टाउको
यही जोस जाँगरका साथ छिटो छिटो 1K पुगोस्, छिटो छिटो वाच टाइम कति 4000 पुगोस्, 4000 आवर्स पुगोस् होइन, अनि 10 मिलियन सर्ट्स भ्युज पुगोस्। ओहो त्यसपछि त झन् कुरै नगरौँ, एनर्जी त कति आउँछ कति।
त्यो जतिको खुसीको पल 1 घन्टा
के अरे त्यो जतिको खुसीको पल के होला रे हो।
जब वाच टाइम पुग्छ अनि 10 मिलियन पुग्छ
गएर उसमा बेकरीमा गएर केक काटेर डान्स गरेर सेलिब्रेसन गरेर लाइभ बस्छौँ हौ त्यति बेला त।
तर त्यो पल चाहिँ कहिले आउँछ अलिक छिटो छिटो सब्सक्राइब गरिदिनु पर्छ कि होइन।
कोही भिडियो हेरिदिनु मजाले, सब्सक्राइब गरिदिनुहोस्,
गाह्रो छ नि,
माया गरिदिनु पऱ्यो के साथीहरू हजुरहरूले। खै घरिघरि त पुरै निदाउनुहुन्छ है क्या हो सबैजना, भिडियो भ्युज नै आउँदैन भने 100 पनि कट्दैन हौ घरिघरि त, साह्रै चित्त दुखेर आउँछ। मिहिनेत गरेर के काम,
म्याच गरे झन्
मेहनत गरे अनुसारको फल पाए पो अलि मेहनत गर्नु पनि मन लाग्छ है।
त्यही त। त्यही भएर हजुरहरू सबैजनाले चाँडो चाँडो 1K subscriber पुऱ्याइदिनुहोस्, अनि साथसाथै वाच टाइम पनि बढ्ने गरी भिडियो हेरिदिनु होला, अलिक कन्जुसी नगरिकन।
अब पछि पछि अब कस्तो भिडियो चाहियो कमेन्ट गर्नु, हामी त्यस्तै भिडियो ल्याउनेछौँ है।
मुकबाङ चाहियो कि हट एन्ड स्पाइसी नुडल्सहरू खाएको चाहियो कि तपाईँहरूले भन्नुभयो भने पनि हामीले लिएर आउन सक्छौँ त। तपाईँहरू कमेन्टै गर्नु न, अनि हामीलाई त हजुरहरूको इच्छा मनको कसरी थाहा हुन्छ। त्यही भएर हाम्रो कुरा ध्यान दिएर सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्। यो भिडियो मन परेन यसलाई यस्तो बनाउनुहोस्, मोडिफाई गर्नुहोस्, यस्तो तरिकाले गर्नुहोस् भनेर सजेस्ट गर्नु न, हामी त्यही अनुसारको भिडियो लिएर आउनेछौँ है त।
अहिले चाहिँ सानो केही नदेखिने गरी।
हाम्रो आज साथी चाहिँ एकजना हुनुहुन्छ,
ए यता जिरु डन, नामै जिरु काफी छ।
नाम चाहिँ
नमस्ते भनिदिनु न आन्टीहरूको साथी।
नमस्ते, म आन्टीहरूको साथी।
घाँस काटिदिने साथी नि, फेरि घाँस हेरिदिने साथी, काट्ने पनि होइन।
घाँस हेरिदिने मात्र, काटिदिने भए त के पो भइसक्थ्यो।
काटिदिनु भयो तपाईँले यत्रो ठुलो हैँसी ल्याएको छ, सानो हैँसी ल्याइदिनु हुँदैन।
जिरुले काटिदिने भए चाहिँ डोको भरिसक्थ्यो। नाम चाहिँ स्पेनिया के के हो नाम,
इसमें
स्मारिका
स्मारिका
होइन,
इस्मेरिका के इस्मेरिया, इस्मेरिया नाम त के कुरा गर्नु साथीहरू, उनीहरूको फ्यामिलीको नाम चाहिँ खतरा खतरा छ,
स्मेरिया।
राम्रो राम्रो छ नाम, तर नामहरू चाहिँ अलिक हाँस उठ्दो नै छ भनौँ न, अलिक फन्नी टाइपको।
एकदमै राम्रो नाम छ, युनिक। तर सबसे खतरा युनिक भनेको चाहिँ हाम्रो छोरा र छोरीको छ है यो उसभरिमा, हाम्रो फ्यामिलीभरिमा सिया श्रेयांश।
मिलेको पनि
ठ्याक्क दिदीभाइको ट्विन्स जस्तै छ नेम पनि।
अनि
लु गफ धेर भयो साथीहरू, पहिला काम पनि छिटो छिटो गर्नु पर्यो है, एकछिनमा कुरा गर्छौँ। बेलुकालाई तरकारी, बिहानलाई यो राजमा सिमी। अब हामी तल्लो बगर क्याप्सिकम टिप्न जान्छौँ। भारी पनि पुगेर घाँस पनि यत्रो उब्री छ, बा कसरी बोकेर लग्ने होला। दुईजनाले हजुरहरूसँग कुरा गर्दै काट्दै गर्दा त हेर्नु त दुई डोको घाँस काटेछौँ है।
सुकिला भन्ने पिर्छ।
तरकारी यहाँ छ, यो चाहिँ बिहानलाई। साथीहरू थोडा घाँस काटेछौँ त, 1 2 3 4 5 6, 6 चाङ, ए 7 8 चाङ मागेको छ एक डोको। अब त्यो पुऱ्याएर आउनुहुन्छ भाउजूले, अनि यो हाल्नुहुन्छ, अनि बगर जान्छौँ, त्यसपछि क्याप्सिकम लिएर आउँछौँ। ऊ रोडमा निस्किसक्नु भइसक्यो माया त ऊ। ल
सानो
त्यहाँबाट त्यो घर त्यो घर त्यो घर, अनि हाम्रो घर। ल हामी चाहिँ यहाँ म आन्टी छोरी बसिरहेको छौँ। ए यहाँदेखि उता माथिसम्म हो, खोर्सानी नै खोर्सानी छ हाम्रो। यो चाहिँ नयाँ खेत, मेरो पनि फर्स्ट, हजुरहरूको पनि फर्स्ट। यो चाहिँ क्लास रे
1 2
2 हो। के हुनुभयो रे यसपालि?
थर्ड।
कङ्ग्रेचुलेसन। अनि के लिएर आउनुभयो?
थर्डमा कापी दिनु भनेको थियो सरहरूले। अरू थर्ड भएको मान्छेलाई दुईवटा, एउटा कापी, फर्स्ट
पख्नु है, के अरे फर्स्ट भएकोलाई कतिवटा रे?
भएकोलाई चारवटा,
हात हेर्नु यहाँ यस्तो राम्रो छ नि हात, यस्तो राम्रो हात छ है।
फर्स्ट भएकोलाई चारवटा, अनि थर्ड
बस्नु न बस्नु यहाँ अडेस लाएर।
भएकोलाई एउटा पेन्सिल, दुईवटा कापी।
ए थर्ड हुनुभयो है। ल ह्यान्डसेक गर्नु, कङ्गा अर्को देउरे हात, कङ्ग्रेचुलेसन।
मलाई कापी चाहिँ देखा
अनि पढाइ चाहिँ राम्रो छ है भनेपछि। जिरो डन, जिरो डनको एउटा फोटो खिचेर थम्बनेल हालिदिनु पऱ्यो आज। हाँस्नु न थोरै, कति बिघ्न हाँस्नु भएको। मान्छे सानो हो भने पढाइमा ट्यालेन्ट हुनुहुन्छ, अनि फेरि संस्कारी के भनेको चाहिँ हामीले अब अरूले चाहिँ थाहा भएन, दिदीले भाइले अनि आमा बुवाले पिट्दै पिटेर रुँदै आउनु भएको छ भने पनि हामीले अराएपछि चाहिँ बिचरा आँसु पोस्दै भए पनि जानुहुन्छ। पसल गइदिनु न, भाइ बहिनीलाई यो ल्याइदिन्छ भने पनि जानुहुन्छ, काम अराएको पनि मान्नुहुन्छ। मान्छे सानी भए पनि यो आन्टीहरूले भनेको चाहिँ कुरा कहिले काट्नुहुन्न है, ज्ञानी हुनुहुन्छ। आन्टी राम्रो लाग्छ?
लाग्छ,
माया गर्नुहुन्छ आन्टीले?
गर्नुहुन्छ।
रिस उठ्यो भने गाली पनि गर्नुहुन्छ होइन? म चाहिँ फेरि केटाकेटीलाई माया गरेँ भने हदभन्दा हद गर्ने होइन, अनि विश्वास गऱ्यो भने पनि अनि माया गऱ्यो भने पनि आफू नखाई नखाई भए पनि राखिदिन्छु के, राखिदिन्छु। अनि स्कुल जाँदा नि छुचीलाई नि उसको दिदी चेलाई पनि टिफिन खाना बिहान पहिला पहिला पैसा हुँदाखेरि बिहान बिहानै पनि दिन्थेँ, घरिघरि त अति रिस उठाउनुहुन्छ। अनि आजकल चाहिँ त्यति आउनुहुन्न मेरो छेउछाउ। फेरि जिरु चाहिँ हामीसँगै बस्नुहुन्छ, हामीसँगै आउनुहुन्छ, अनि भनेको पनि टेर्नुहुन्छ, अनि सबैको प्यारी हुनुहुन्छ। दुइटै आन्टीले माया गर्नुहुन्छ है। बहिनीले नि माया गर्छ, भाइले पनि माया गर्छ। बेला बेलामा भाइले चाहिँ गाला बजाइदिन्छ है, ट्याममा ट्याममा पारेर। नपुगे पनि साथीहरू यहाँ पक्रिन्छ, एउटा हातले यस्तरी पक्रेर अनि चढाङ्ग पार्छ होइन। भाइ मेरो छोरा चाहिँ फेरि डेन्जर छ के, माया पनि गर्छ, दिदीहरू पनि चाहिन्छ, अनि पिट्छ पनि, अलि छुच्चा पनि छ, म जस्तै छ, माया नि गर्छ अनि अलि रिस्सा पनि छ। कति बेला आउनुहुन्छ हौ घाँस खन्याएर। हामी चाहिँ आलीको डिलमा बसेर कुरा गर्दैछौँ आन्टी छोरी। हिजोको लागि चाहिँ दुई हात जोडेर दुईवटा कान समातेर एक्सट्रिमली सरी भन्न चाहन्छु। एकदमै पानी परेको थियो नि त, मैले सर्ट्समा पनि हालेको छु, 50 सेकेन्डको रेनी टाइमको उसमा भोइस ओभर गरेर हालेको छु। हजुरहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ किन भिडियो बनाएन भनेर। एकदमै पानी परेको थियो, त्यही भएर भिडियो नबनाएको। त्यसको लागि हृदयदेखि नै हृदयदेखि नै सरी भन्न चाहन्छु। हाम्रो भ्लग हेर्दै माया गरिदिनु होला। अनि त्यही अघि नै पनि सानी मम्मीले पनि भनिहाल्नु भयो, हाम्रो चाहिँ छिटो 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 1K, छिटो छिटो वाच टाइम 4000 अनि 10 मिलियन सर्ट्स भ्युज जाओस् भन्ने एकदमै इच्छा छ के। हुन्छ नि मान्छेले मोबाइल त्यसरी के गरेको होला यस्तो कति न के के भन्छन् नि, त्यो मान्छेहरूको चाहिँ मुख बन्द गर्नु छ कि युट्युब फिल्ड के हो कस्तो हो भन्ने थाहा पाओस् न, अनि पछि आफै इच्छा होस् न क्यामेरामा आउन पाए हुन्थ्यो भनेर आफै रहर गरोस् भन्ने टाइपको हाम्रो चाहिँ धारणा छ। हजुरहरूको मायाले सपोर्टले चाँडोभन्दा चाँडो यो हाम्रो विस इच्छा पुरा हुन सकेको होस् भनेर आशा गरेको छु रे के। आइसक्नु भइसक्यो हेर्नु है, त्यत्रो भारी बोकेर पुऱ्याएर टुई टुई आउँदै हुनुहुन्छ मेरो छोरीको मामु। उता निलो ज्याकेट लगाएको देख्नुभयो होला नि। फेरि उता काम नगर्ने गरेपछि त मजाले गर्नुहुन्छ। साथी चाहिँ चाहियो, साथी चाहियो, अलि हँसाउनु पर्यो, सँगसँगै हिँड्नु पर्यो, रमाइलो पनि गर्ने काम पनि गर्ने टाइपको छौँ है हामी चाहिँ। रमाइलो पनि गर्छौँ, काम पनि गर्छौँ, रिस उठ्यो भने फेरि गाली पनि गर्छौँ, त्यस्तो खालको छौँ। डोको बोकेर लत्राङ लत्राङ हात हल्लाउँदै आउँदै हुनुहुन्छ, देख्नुभयो होला नि। यहाँ बोल्दा बोल्दै हामी भ्लग स्टप नगर्दैखेरि उहाँ आइपुगिसक्नु भइसक्यो भने चाहिँ कति छिटो पुगेर आइसक्नु भइसक्यो। हामी चाहिँ यस्तो छौँ कि केही कुरा गर्छौँ जान्छौँ भनेको ठाउँमा चाहिँ जस्तो सुकै होस् जेसुकै होस् जानै पर्ने त्यस्तो टाइपको छौँ। त्यही भएर हामी चाहिँ अब घाँस हाल्नुहुन्छ अनि बगर पुगेर आउँछौँ। कहाँ त्यही रहेछ? ए हामीले भ्लग स्टप नगर्दै तपाईँ आइसक्नु भएछ, कति छिटो। केही भन्नु भएन मम्मीले? ए घाँस धेरै काटेछौ भन्नु भएन? घाँसले त कहाँ पुग्छ भन्नु न।
गाई मान्छेले खाने होइन, भैँसीले खाने होइन भन्नु न।
अँ भैँसीले खाने हो भए पनि धेरै काट्यौ भनेर त कहाँ भन्नुहुन्छ त। लु हामी चाहिँ बगर हिँड्यौँ क्याप्सिकम टिप्न। यता छोरी बुथ्रुक बुथ्रुक गर्दै
क्याप्सिकम टिपेर आइहाल्ने हो, साग खान्छ
मार्छन् फेरि।
फ्रेस हुन्छ, छिटो टिपेर आउनुपर्छ, फ्रेस होइन।
कसरी हेरेर बस्नुभएछ,
यस्तो गरेर हेरेर बस्नु
कसरी रे हँसाउनुहुन्छ।
यति भारी पुगेर पनि भन्दै हुनुहुन्छ।
हामी डुल्नु हिँडेको
ल भन्नुभयो नि, मनको कुरा त बुझिहाल्नुहुन्छ नि अलिअलि।
हो।
बुझिहाल्नु त पर्यो।
साथीहरू, तपाईँहरूलाई एउटा कहानी भन्छु, हाँसेर नमर्नु ल। अस्ति भन्दै टमाटर टिप्नु त्यहाँ उसकोमा दिनुभएको थियो, अनि टिप्नु पर्यो भनेर यसो हेरेको, हेर्नु अहिले कति पाएको हेरेको थियौँ, हेरेको मात्र के थियौँ, चिप्लेर लडेर हेर्नु मेरो तपाईँले होइन लग्नु भन्नुभएको थियो के त्यहाँ भाउजूले, अनि पाकेको छ भने खोजेर लग्नु न दुई तिनवटा भन्नुभयो, अनि ल त भनेर टिप्नु पर्यो भनेर के उयो मात्र गरेको थिएँ के, खुट्टा फिस्केको मात्र के गरेको, त्यहाँनिर एउटा किला जस्तो रहेछ ऊ त्यो गाडेको, त्यसमा सुरुवाल अल्झेर सुरुवाल त धरात्त गयो, कहाँ गयो कहाँ गयो भनेर धेरै लास्टमा त टाङमुनि पो च्यातेको रहेछ घरमा गएर हेर्दा त। जाबो दुईवटा टमाटरले गर्दा मेरो 350-400को सुरुवालै च्यात्यो। अनि हुन्छ कहीँ, अहिले त घरमै छ, चाहिँदैन, ड्याडी मम्मीहरूले ल्याइदिनु भयो, ल्याइदिनु हुन्छ क्या, प्रायः केही पनि घरमा टुट्दैन, कहिले काहीँ चाहिँ हुँदैन र। नि गरौँ न त भनेको त मान्छेको सुरुवालै गयो।
साग खानु मन लाग्यो अहिले बिहान खानु पर्छ।
त्यस्तो खालको साग होइन, अर्कै औषधिवाला साग,
त्यही त, त्यही साग हो,
रातो कराईमा पकाउँथ्यौ म लसुन टमाटर हालेर।
त्यही साग हाम्रो ठाउँमा अघि नै
हँ दुईजनालाई मात्रै मिठो भयो भने त खान्छौँ हौ हामीले त मजाले।
लु अब खेत पुगेर देखाउँछु तपाईँहरूलाई।
बुमाले जान के
अनि भन्न चाहिँ फेरि हेर्नु नि त्यहाँ काचा कुचा खाएर भन्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्छ हौ? लु तपाईँ पनि मेरो भ्लगमा आउनु ल।
कुखुरा बाँधिदिनु पऱ्यो क्या।
टमाटर बान अनि पाक्नु लागिसकेको रहेछ त।
पाक्नलाई चाहिँ पात उहाँ सबै पुटलीले खाइछ, हेर्नु न यहाँ सबै उहाँ पुटलाहरू।
ए तपाईँ मात्रै? अनि दाइ
दाइ आउनुभएको थियो, औँसठी राखेर धान लिएर जानुभएको छ।
हाम्रो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न हौ?
ब्लग मलाई त मोबाइल चलाउनु त खासै त आउँदैन।
अँ यसो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
युट्युबमा त
उनीहरूले भेट्नु भइसक्यो।
हेर्नुहुन्छ हाम्रो भिडियो आउँछ?
भिडियो र तपाईँको भिडियो आएको देखिनँ के।
त्यही भिडियो चाहिँ हेरिदिनु भनेको के
टिकटकमा चाहिँ राख्ने रहेछ,
के यो त साग
छ। टिकटक छ, सबै छ, टिकटक छ, युट्युब छ, फेसबुक छ। तपाईँहरू एड नभएको मात्रै हो, खोइ देख्दिनँ म त।
चलाउनै आउँदैन।
गोरी बुढीलाई सोधेर सब्सक्राइब गरिदिनु है। बुढाबुढीको मोबाइल छुट्टा छुट्टै होला नि।
भिटामिनको के भेट्टाउनु भयो?
ल ल दुइटैबाट अलिकति भिडियो हेरेर।
कति उस गरिसके।
हजुर ए उसमा चाहिँ युट्युबमा चाहिँ हजुर हो यही साग।
यस्तो
खै देखाइदिनु त साग हाम्रो युट्युब साथीहरूलाई।
एकचोटि खाइहेरौँ भनेर कि टिकटकभरि भाइरल छ कि, त्यही भएर कस्तो हुँदो रहेछ भनेर टेस्ट गरौँ न।
ल यस्तै साग,
एकदम औषधि अरे कि यो साग चाहिँ, त्यही भएर चाहिँ हामी फेरि साग लभर पऱ्यौँ जस्तो भयो नि, यसो टिकटकमा देखेपछि टिपेर खाइहाल्नु मन लाग्ने, टेस्ट गर्नु मन लागिहाल्ने के।
पेट गडबडी हुने के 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 गरे के। ल यहाँनिर आँखा लगाएको यो खेतमा जतिचोटि भयो त्यतिचोटि नै भइसक्यो यो यहाँ टिप्नु खोजेको के।
गाह्रो छ।
फेरि मान्छेले के भन्छ, घाँस पनि खाने रहेछ भन्नुहुन्छ होला भनेर आँट नगरेको
भोलि पर्सि औषधि हो भने त जसले नि खानु चाहिँ पर्ने।
थाहा पाएपछि हो रे। पेटहरू यस्तो गडबडी हुने अनि पेटहरू दुख्ने समस्याको औषधि अरे के, कति थोकको भनी थियो। सबैले खान्छन् हौ यस्तो प्राय, यता मात्र हो।
हाम्रो यतातिर चाहिँ किन नखाएको होला है, म अचम्म लागिरहेको छ। लट्टे सागहरू नि खाँदैन नि।
म त कस्तो मनपर्छ हौ यो फुल्नेवाला होइन कि त्यो अर्को चिप्लोवाला लट्टे। हो त्यो, यो त्यो त फुल आउँछ होइन माथिबाट
यो पुग्छ यति भयो आज।
पुग्छ। हामी पनि खान्छौँ। अस्ति त्यहाँ खेतमा भएको लिएर गएको पनि कस्तो मिठो भयो थियो।
लुची जिरो भयो। साग टिप्नु बारी हेर्नु नि यहाँ।
हुन्छ हजुर,
लु जाउँ, ल फोटो खिचिदिनुहोस् ल अब अलि उतै पर सरेर।
हामीले त खाइसक्यौँ कति साग। ल अनै छ भ्लग।
ए
ल अब चाहिँ तल पुगेर आउँछौँ है, पहिला थम्बनेलको लागि फोटो खिच्छु। अनि खेत आइपुग्न पुग्न लागिसके साथीहरू। हामीले चाहिँ हामी जेठानी देउरानीलाई चाहिँ सागको जुगाड पनि गरिसक्यौँ, बोकेर हिँड्नु भएछ। ल अहिले अघि भर्खर सुनाएको थिएँ नि मेरो सुरुवाल च्यातेको भनेको कहानी। ए चोकेबाट हो, थोरा उ भएको होइन, धरा आत्ता गरेको थियो। धागो त सबै गइछ त्यो तलको भएको चाहिँ, अनि बिच टाङको चाहिँ पुरै चिरिक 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 गएको सबै। फाइनल्ली तल खुर्सानीको खेत आइसक्यौँ। अस्ति गोडेको मकै देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो भइसकिसक्यो। यो चाहिँ पुरा खुर्सानी बारी, ए बारी सरी खेत। आन्टी छोरी टिप्दैछन्, मैले पनि अलरेडी दुईवटा तिनवटा टिपेर चाहिँ दिइसकिसकेँ। फेरि पनि खोज्दैछु म पनि। भेट्नुभयो? हेर्नु न कति टन्न छ, तर एकदम सानो सानो छ के। कलिले फेरि कस्तो घाटा लाग्छ टिपेर, के गर्नु। यस एउटा यहाँ भेटेँ।
कतिवटा भयो? थुप्रै भयो।
1 2 3 5 पाँचवटा भएको, पाँचवटा पछि
ए झोला थाप्ने मान्छे चाहिँ राम्ररी खानु ल। कस्तो मजाले फल्छ नि हेर्नु नि। यो त गमलामा रोप्यो भने पनि हुन्छ होला हौ, बिउ पारेर है। कति मजाले फल्छ कि साथीहरू। तपाईँहरूले पनि ट्राई गर्नुहोस्, खेती नगर्नु हुनेहरूले सुकोस्।
सुकिसकेको सुकेको
ऊ यता छ, यता आउनु ल। ऊ यहाँको बोटमा, ऊ यहाँ क्यामेराबाटै देखिरहेको छ।
अब अर्को होला। अहिले यत्रो भइसकेको ल्याउनु पर्ने रहेछ।
ऊ यहाँको यो बिचको हरियो बोटमा हो, त्यसमा हेर्नु त दुईवटा होइन, यता कुन्ना
ल खसिसक्यो। यहाँ
छ त्यसमा ठुल्ठुलो कि छैन?
यो सानै छ त।
लु होस् त्यसो भए। कति भयो? पुग्दैन।
झोला त नअटो
अब एउटा टिपौँ न। जिरो चाहिँ नहिँड्नु न, त्यसरी नहिँड्नु। खै छोड्नु, म टिपेर ल्याउँछु यता।
तरकारी चाहिँ अब यो सिजनमा कति खानुहुन्छ। नजिक नजिकको मिल्ने साथीहरू कोही भयो भने आउनु भन्थेँ म तरकारी खानालाई। धेरै त दिन सक्दैनौँ हेर्नु। यति मिहिनेत गरेर लाउनुहुन्छ मम्मी ड्याडीले। एक दुई छाक चाहिँ मजाले पठाइदिन्छौँ। आज यो साग मात्र मिठो लाग्यो भने मजाले बनाएर खानुपर्छ, मिठो लाग्यो भने भोलि फेरि टिप्न आउनुपर्छ है। ल अब चाहिँ यति नै, भ्लग धेरै लामो हुन्छ फेरि। भेट्नुभयो? खै यहाँ लिएर आउनु त। रिपोर्टर बन्नु बिर्सेन है, सोध्दै हुनु भएको कस्तो लागिरह अरे जिरे, कस्तो लागिरह? राम्रो लागेछ?
खुसी लागिरह भन्नु थियो, मक्ख पार्नु थियो मान्छेहरूलाई, फेरि फेरि ल्याउनु मन लाग्छ।
सुन्नु है सुन्नु, ठुलो आन्टीको कुरा सुन्नु। लु हामी चाहिँ तरकारी टिपेर पनि यहाँ रोड निस्किनु लगाइसक्यौँ।
अब त 2 मिनटमा घर पुगिन्छ।
2 मिनटमा त फ्लाइङ चाट लिएर मात्र हो, त्योभन्दा अगाडि त सम्झिने।
हिँड्नु पर्यो।
आफ्नो यहाँ खुट्टा त्यो बालुवाहरूमा हिँडेर कस्तो घाउ भएछ त्यो।
पहिलोचोटि गएको ठाउँ नै
फाइनली रोड आइपुग्यो है।
ऊ लाउने कि पन्जा ग्लोभ्स लाउँदा हुँदैन यसो टमाटरहरू टिप्दा त।
टमाटर बाँध्दा त फेरि त झन् हुँदैन।
सुन्नु है, खेतमा काम गर्नेहरूको गुनासो साथीभाइहरू,
हात कस्तो हुन्छ नि है,
अब जाने, अब यही गोलबेराले मार्ने मजाले।
दाग बस्दैन, बस्दैन, प्लास्टिक जान्छ।
राम्रो खालको स्किन रहेछ।
यो गोलभेडाले यस्तो सबै मार्नु है। अब यो
बेलुकाको समय छिटो छिटो घाँस लिएर आएर तरकारी लिएर आएर मैले चाहिँ एउटा हात नधुइकन एउटा हात धोएर है यत्तिकैमा यता खाना यता दाल बसालिसकेँ। जानु होला के के बनाउँछौँ भनेर चाहिँ हजुरहरूले देखिहाल्नु भइसकिसक्यो। के के सरी मोबाइल पनि पक्रिनु लिएर आइसक्यौँ भनेर चाहिँ हजुरहरूले देखिहाल्नुभयो। नो नो हल्ला नो। ल नमस्ते गर्नु ल ल बाहिर जानु ल। भुराहरू चाहिँ एकदम चकचक। हाम्रो बेलुका भए त यस्तै हो, यहाँनिर सबजना आउनुहुन्छ, चल्नुहुन्छ, चकचक गर्नुहुन्छ, हाम्रो नानी र बाबुलाई खेलाउनुहुन्छ। यस्तै हो बेलुकाको समय चाहिँ। अब चाहिँ म हात धुन जान्छु। यो फोहोर हात देख्नु न, हेर्नु यति राम्रो नङ पनि कति नराम्रो देखेको, यति राम्रो हात पनि। ल अब चाहिँ म ह्यान्ड वास गर्न जान्छु। लु त्यत्रो दुई डोका घाँस बोकेर पनि उ गरे पनि यहाँ सघाउँदै हुनुहुन्छ त खाना बनाउनुलाई, तरकारी बनाउनुलाई ल्याएको क्याप्सिकम, यता साग अब म केलाउन सुरु गर्छु। यता राजमा तरकारी के खाने ल हेर्नु ल, के खाने सिजनको बेला फ्यालाफ्याल।
अफ सिजनमा कोसँग हुन्छ, कसलाई मागौँ भन्ने हुन्छ हौ। छ्या ल अहिले बनाउने।
साग हेरेनौँ है हामीले तोरीको साग,
अह थिएन हौ तोरीको साग त जस्तो लाग्यो मलाई नि।
यादै गरिनँ मैले फेरि।
अब भरे भोलि जाँदा उयो साग मिठो लाग्यो भने यो मात्र अस्ति हल्का मिक्स गरेको थियौँ, स्वाद चाल पाएनौँ। आज चाहिँ यो मात्र मिठो लाग्यो भने चाहिँ फेरि बनाउँदाखेरि तोरी साग पनि हेरेर आउनेछौँ लिनु जाँदा। ल हेर्दै गर्नु होला है त। क्याप्सिकम पाक्दैछ। यसमा चाहिँ मैले प्याज, लसुन, खुर्सानी, टमाटर डढाएर अनि टमाटर काटेर हालिसकेँ। अब म जिरा पिसेर हाल्छु। त्यसपछि हाम्रो क्याप्सिकम रेडी हुन्छ। त्यसपछि त्यो सागलाई लसुन, सुकेको खुर्सानी, प्याज अनि टमाटर हाल्छौँ। सानी मम्मी धुन जानुभएको छ। अब म चाहिँ छिटो छिटो टमाटर पिसेर हालेर क्याप्सिकम रेडी गरेर अनि त्यसपछि साग बनाएर देखाउँछु। क्याप्सिकम चाहिँ रेडी भइसक्यो। अब सागको पालो। किन थोरै एक बोटुका मात्र, ठुलो बोटुका छ, एक बोटुका बनाएको भन्नुहुन्छ भने हामी चाहिँ साग खाने उसमा छौँ, त्यही भएर। को लागि लसुन, टमाटर, अलिकति जिरा, खुर्सानी अनि यति नामको मात्र प्याज हालेर मैले पड्काइसकेँ। अनि पछि टमाटर हालेर अब टमाटर पाकेपछि चाहिँ म साग हाल्छु, स्वाद अनुसार नुन अनि बेसार, अनि हुन्छ। यस्तो खानु मन लागेको छ नि यो साग। फेरि हाल्दैछु साग हालेर मजाले चलाउने यसलाई। यस्तो राम्रो देखेछ नि, यस्तो राम्रो देखेछ यो साग। अनि बास्ना पनि यति मिठो स्मेल आएछ नि, कुरा नगरौँ। तपाईँहरू पनि एकचोटि स्योर ट्राई गर्नु है यो साग, यस्तो मिठो बास्ना आएको नि। भोलि बुवाले ल्याइदिनुहुन्छ दाल। भिडियो बनाउने त माहौल छैन, अब फ्यामिली धेरै भएपछि यस्तै हो। यता गान्दा गुन्डुङ आवाज आउँछ, उता बच्चा बोलेको आवाज आउँछ। घरको नानी बाबुहरू चाहिँ उहाँ सुरुमै उनीहरू खान्छन्। आज चाहिँ दाल माम लभरहरू। साथीहरू साग हेर्नु नि, साग कस्तो राम्रो भयो। पानी निस्किँदो रहेछ हौ, नुन राखेपछि त धेरै नै यसको त। हामी चाहिँ खानासाना खाइवरी आएर मैले बाबुलाई सुताइ पनि सकिसकेँ। ऊ चाहिँ दिउँसो आज सुतेको थिएन। सुतेको थिएन भन्दाखेरि 15-20 मिनट चाहिँ सुत्यो होला, किनभने म उसलाई ठ्याक्क सुताएर चाहिँ फिडिङ गर्दै सुत्ने बानी छ नि त, अनि सुताएर तल टोइलेट वासरुम गएको थिएँ फ्रेस हुनलाई। ऊ चाहिँ आउँदा उठिसकेछ, 15 मिनट पनि सुतेन। अनि त्यसपछि सुत्नु मानेन, अनि अहिले चाहिँ चाँडै सुतिसक्यो। अनि एउटा कुरा नराटी भन्नुपर्दा, जुन हामीले त्यो देखाएको रातो साग छ नि, भाइरल साग, ट्राई गरेको थियौँ औषधि हुन्छ भनेर, not good not bad, कस्तो कस्तो त्यो पनि खाइयो, ठिकै छ। हजुरहरू पनि ट्राई गर्नुहोला। हामीलाई चाहिँ हल्का अमिलो लाग्यो, मलाई चाहिँ के को साग जस्तो लाग्यो भने फापरको साग जस्तो लाग्यो है। हजुरहरू पनि ट्राई गर्नुहोला। पकाउँदाखेरि चाहिँ हल्का स्टिकी भएको हो कि जस्तो हुने, तर खाँदा चाहिँ थिएन। अनि अरू के भन्नु, अनि आज त देखिहाल्नुभयो होला भिडियो सुरुदेखि हेर्नुभएको भए। अनि कोही नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। भोलि अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन्छु।